नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी एउटा यस्तो व्यक्तिलाई ल्याएका छौँ जो कर्णाली प्रदेशको सबैभन्दा कान्छो मेयर हुनुहुन्छ र देशकै दोस्रो कान्छो मेयरको रूपमा रहनु भएको छ। देशभरका नगरपालिकाका मेयरमध्ये दोस्रो कान्छो मेयर र कर्णाली प्रदेशको पहिलो कान्छो मेयर। उहाँका रचनात्मक केही कामहरूले राष्ट्रिय रूपमा चर्चाको विषय बनेको छ। उहाँका केही कामहरू राष्ट्रिय चर्चाको विषय बनिरहँदा कसरी दलगत रूपमा कम उमेरका व्यक्तिहरू राजनीतिमा आउन सफल भए वा राजनीतिक दलहरूमा उमेरका हिसाबले कुरा गर्ने हो भने निकै पुराना र वृद्ध उमेर भइसकेका व्यक्तिहरूले राजकीय जिम्मेवारी पाउने गरेको प्रचलन छ र त्यो प्रचलनलाई चिर्दै कसरी कर्णाली प्रदेशको मुगु जिल्लाको नगरपालिका छायानाथ रारा नगरपालिकाको मेयर हुन सफल हुनुभयो र उहाँले गरिरहेका कामहरू के के हुन् र उहाँ मेयर हुँदै गर्दा उहाँले मन्दिरमा पुगेर शपथ लिनुभन्दा अगाडि देउतासँग भाकल गरेर भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने जुन बाचा गर्नुभएको थियो त्यो छुट्टै किसिमको बाचा थियो, त्यो किन गर्नु पर्यो र यति बेला खास गरी पर्यटकीय क्षेत्रको रूपमा रहेको राराको प्रवर्धनका लागि उहाँले के के गरिरहनु भएको छ र समग्रमा मुगु जिल्लाको राजनीतिक चेतना, शैक्षिक अवस्था र शिक्षाको अवस्था के रहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
विष्णु कुमार भाम, कर्णाली प्रदेशको कान्छो मेयर होइन? तपाईँ मेयर जितिसकेपछि तपाईँले चाहिँ सबभन्दा सुरुमा देउताकोमा पुग्नुभयो, देउतालाई भाकल गर्नुभयो, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, त्यो किन गर्नु पर्यो?
सबैभन्दा पहिला त हिमालयन टेलिभिजनलाई मलाई अतिथिका रूपमा यहाँ निम्तो दिनुभयो र यसको लागि म अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। खास गरी राजनीतिक लाइनमा म जहिले पनि जहाँ पनि भन्ने गर्छु, हामीले राजनीतिकलाई पेसाका रूपमा लिने होइन, कमाइ खाने भाँडोको रूपमा लिने होइन र राजनीतिकलाई व्यवसाय बनाउने होइन। हामी निस्वार्थ रूपमा काम गरिनेलाई एउटा चाहिँ नेता भनिन्छ, जनसेवक भनिन्छ। त्यो जनसेवक नै एउटा आम नागरिक र आम जनताको चाहिँ लिडर हो भन्ने मसँग चाहिँ एउटा दिमागमा ऊर्जा शक्ति छाएर मैले राजनीतिक लाइनमा हात हालेँ। र त्यसै गरी यो भाकल मैले किन खाएँ भने हिजो म 25 वर्ष हुँदाखेरि वडा अध्यक्षमा निर्वाचित भएँ, त्यहाँका जनताले मलाई विश्वास गरे र त्यसपछि मैले त्यसको 7 महिना नबित्दै आम नागरिकलाई राखेर, पत्रकारहरूलाई राखेर र त्यसपछि मैले एउटा पत्रकार सम्मेलन गरेँ। त्यो सम्मेलनमा मैले भने कि राज्यले दिएको सेवा सुविधा मैले सबै सामाजिक काममा लगानी गर्नेछु भनेर एउटा चाहिँ प्रतिबद्धता जाहेर गरेँ, जसको कारणले गर्दाखेरि आज म यो स्थानमा फेरि त्यहाँका जनता र नागरिकले पुर्याए। र अहिले पनि मैले विश्वासका साथ, भारी मतका साथ त्यहाँका छायानाथ रारा नगरपालिकाका सम्पूर्ण नगरवासीहरूले मलाई विश्वास गरे, भारी मत दिए, जिताए। अहिले पनि म चाहिँ धन्यवाद दिन चाहन्छु नगरवासीहरूलाई। त्यो विश्वासका साथ मलाई त्यो स्थानमा पुर्याए। मैले जब वडा अध्यक्षमा भएँ, आजीवन सेवा सुविधा मेरो घरमा नलिने, त्यसपछि जनताले चुनिसकेपछि हामी चाहिँ जनसेवक हौँ, निस्वार्थ भावनामा निस्वार्थ काम गर्नुपर्छ भन्ने ममा ऊर्जा छायो। त्यो भएर मैले वडा अध्यक्ष हुँदाखेरि केही कुरामा त मैले पत्रकार सम्मेलन गरेका थिएँ। त्यो पत्रकार सम्मेलनबाट त मैले भनेको थिएँ कि सेवा सुविधा जनताले त्यो स्थानमा पुर्याएपछि, कुनै पनि पोस्टमा पुर्याएपछि मैले नलिने बाचा गरेको थिएँ,
राजनीति सेवा हो, सेवा गर्ने मान्छेले सुविधा लिँदैन, तपाईँको मान्यता त्यो।
लिँदैन मान्यता थियो।
अनि यसपटक हजुर
त्यसपछि म भन्छु, त्यसपछि अनि मैले नगरपालिकामा मेयरमा जिताइसकेपछि अनि मैले देउतालाई छोएर भाकल लिनको कारण के कि वडा अध्यक्ष हुँदाखेरि मैले सबै सामाजिक काममा लगानी गरेँ, पत्रकार सम्मेलन गरेर जनताले जुन पोस्टमा पुर्याए, माननीयमा पुर्याए पनि म सेवा सुविधा लिँदैन। लिँदैन भन्नाले चाहिँ अब मैले लिएको सुविधा चाहिँ सामाजिक काममा मेरो घरमा लिँदैन, मैले त्यो भनेको छु आम नागरिकलाई, जनतालाई। त्यसपछि अहिले भाकल खानको कारण के कि मान्यम मेयर वडा अध्यक्ष भएपछि यहाँ त राज्यको सम्पत्तिहरू दोहन गरेका छन्, कमाइ खाने भाँडो गरेका छन्, राजनीतिलाई व्यवसाय बनाएका छन्, म योमा जाँदैन।
अह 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 अह
त्यस कारणले गर्दाखेरि मैले अब आफ्नो हुने सेवा सुविधा, एउटा मेयरले पाउने सेवा सुविधा, महिनामा मासिक सेवा सुविधा, अतिथि सत्कार लगायतको इन्धन सबै जोडेर चाहिँ हाराहारी 45,000 रुपियाँ हुन्छ।
उहुँ, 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 उहुँ,
त्यो सेवा सुविधा मैले एक ठाउँमा जम्मा गरेर चाहिँ आम नगरवासीहरूलाई साबिकको 5वटा गाविस मिलेर एउटा नगरपालिका बनेको छ र सेवा सुविधा कति पुग्छ, त्यो सेवा सुविधाले नेपाल सरकारबाट राजस्व छुट हुने गरी र एम्बुलेन्स किनेर मैले जनतालाई बुझाइदिने भन्ने एउटा चाहिँ भाकल गरेँ।
उहुँ, उहुँ। चाइनाद्वारा। उहुँ, उहुँ, उहुँ,
र अर्को कुरा, अहिलेसम्म मैले त्यहाँ नगरपालिकामा हुँदाखेरि हिजोको दिनमा पनि मैले सञ्चारको सुविधा मैले लिएको थिइनँ।
अह अह
अहिले पनि म नगर प्रमुख भएको छु।
भनेपछि तपाईँको योजना चाहिँ आफ्नो तलब सुविधालाई जम्मा गर्ने, हरेक महिनाको तलब सुविधा जम्मा गर्ने र त्यो पैसाले राजस्व छुटको एम्बुलेन्स किनेर जनताको उपचारका लागि सहयोग गर्ने, होइन?
जनताका उपचारका लागि सहयोग गर्ने, दिने, सामाजिक काममा चाहिँ लगानी गर्ने, दिने भन्ने चाहिँ मैले चाहिँ एउटा परिकल्पना गरेको छु।
अह अह
र नगरपालिकामा पनि म चाहिँ कसैलाई पनि भ्रष्टाचार गर्न दिन्न र म पनि भ्रष्टाचार गर्दैन भन्ने चाहिँ मैले एउटा सुरुवाती गरेर मैले भाकल गरेँ हो।
उहुँ, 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 अह भनेपछि जनताको सम्मानका लागि देउतासँग तपाईँ भाकल गरेर भनौँ न, एउटा चाहिँ देउता साक्षी राखेर एउटा देउता हुनुहुन्छ होइन, देउताले चाहिँ हेर्छन् सबै कुरा भनेर त्यो भाकल गर्नुभयो।
हजुर हजुर,
जस्तो अब तपाईँ वडा अध्यक्ष हुँदा कुनै सेवा सुविधा लिइनँ भन्नुभयो, अब मेयर भएपछि पनि नलिने घोषणा गर्नुभएको छ। तपाईँले त 5 वर्षमा 5वटा एम्बुलेन्स किन्छु मेरो तलब सुविधाले भनेर घोषणै गर्नुभएको छ होइन? यो एउटा सकारात्मक कुरा नै हो। युवा मान्छे राजनीतिमा आउँदाखेरि जस्तो तपाईँ 25 वर्षमा वडा अध्यक्ष हुनुभयो, 30 वर्षको उमेरमा, 29-30 वर्षको उमेरमा तपाईँ मेयर हुनुभएको छ होइन? अब तपाईँको घर परिवार चलाउनु पर्ला होइन, तपाईँको आफ्नै चाहिँ खर्च होला, त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
यो म्यानेज अब मेरो घरमा टोटल परिवार भनेको हामी चाहिँ फ्यामिली 5 जना छौँ र हामी म्याडम र म 2 जना भइहाल्यौँ, छोरा 1 जना छन् अनि छोरी 2टा छन्। र योभन्दा पछाडि फेरि मैले ठाउँ ठाउँमा घोषणा पनि गरेको छु, मैले अर्को चाहिँ सन्तान नजन्माउने, छोरा 2टा नगर्ने। जब छोरा 2टा गराऊँ 3टा गराऊँ भनेपछि देशको सम्पत्तिमा चाहिँ आँखा लाग्छ होइन। त्यो आँखा लाग्ने हुनाले म एक छोरालाई त हिजो मैले जब मेयरको पदभार भइसकेपछि गमगढी बजारमा बिच चोकमै पत्रकारहरू राखेर मेरो पुरानो सम्पत्ति कति होइन, बजारमा घर, नेपालगञ्ज घर, सुर्खेत घडेरी, त्यो त वडा अध्यक्ष नहुँदै मैले जनतालाई सार्वजनिक सुनवाई गरेका छु। 5 वर्षभित्र यो मेयरको कार्यकालभित्र काहीँ घर घडेरी काहीँ यताउति मेरो हुँदैन। त्यसका लागि मैले सार्वजनिक सुनवाई, सम्पत्ति विवरणको सार्वजनिक सुनवाई आम जनतासँग गरेको छु।
सायद देशभरिबाट सबभन्दा पहिलो सम्पत्ति विवरण पेश गर्ने मेयर तपाईँ हुनुहुन्थ्यो यो पटकको चुनावपछि।
मैले पहिलोचोटि मैले गरेको थिएँ बिच बजारमा, मैले हात हातमा चाहिँ पेपर दिएर मेरो सम्पत्ति विवरणको सुरुमा जनताहरूलाई दिएको छु, लिस्ट बाँडेँ मैले।
लिस्ट नै बाँड्नुभयो तपाईँले।
त्यसपछि बजारमा मेरो 2टा घर छ र एउटा घरमा तलमाथि गरेर भाडा आउँछ, महिनामा चाहिँ 30-35 हजार भाडा उठिहाल्छ। नेपालगञ्ज पनि घर छ र हामी 4 भाइ छौँ। नेपालगञ्जबाट पनि हाम्रो 60,000 जति मासिक रूपमा उठ्छ, त्यहाँबाट पनि 10,000 रुपियाँ भाडा उठ्छ। महिनामा त 40,000 त मेरो भाडै उठ्छ। त्यसपछि अनि घरमा पनि मैले अहिले पनि मेयर भएको छु म, तर मेरो परिवारलाई खेती गर्छन्। म पनि पहिला वडा अध्यक्ष हुँदाखेरि टाइम हुन्थ्यो, कृषि व्यवसायमा चाहिँ अगाडि बढ्थेँ, प्याज लगाउने, आलु लगाउने होइन, व्यवसाय खेती गर्ने।
व्यावसायिक खेती गर्नुभएको छ?
तर प्याज आलु लगाएको अनि सबै तरकारी काउली लगाउँथेँ र मैले लगाउँथेँ, बेर्न राख्थेँ अनि परिवारले रोप्थिन् अनि चाहिँ उसको बजारीकरण पनि अनि परिवारले गर्नुहुन्थ्यो। अनि अहिले पनि मैले चाहिँ काउली लगाएको छु, त्यसमा आलु लगाएको छु, तरकारी खेती अहिले पनि मैले निरन्तरता दिएको छु। त्यहीबाट चाहिँ मेरो घरको केही आम्दानी पुग्छ, केही घर भाडाबाट पुग्छ।
आम्दानी पुग्छ।
अब छोरा पनि एउटा छ, दोस्रो सन्तान चाहिँ अर्को छोरा नजन्माउने, किनकि अर्को छोरा जन्माएपछि भोलि काहीँ घर हाल्नुपर्छ, काहीँ एक छोरालाई त पुगिहाल्यो, अर्को छोरा भएपछि त जनताको देशको जो सम्पत्तिमाथि आँखा लाग्छ। त्यही भएर मैले चाहिँ त्यो पनि पत्रकार सम्मेलन गरेको छु। छोरा एउटा जो मैले
जे जे काम विष्णु कुमार भामले जे जे काम गर्छ पारदर्शी रूपमा गर्छ।
पारदर्शी गर्छ, त्यो जे बोल्छु सत्य बोल्छु, त्यो गरेर छोड्छु, देखाउँछु।
अब तपाईँले राजनीतिको सुरुवात 25 वर्षको उमेरमा त वडा अध्यक्ष भइसक्नु भएको थियो होइन? कर्णाली प्रदेश, त्यसमा पनि तपाईँको चाहिँ अब मुगु जिल्ला होइन, अत्यन्तै विकट जिल्ला, त्यस्तो ठाउँमा तपाईँ कलिलै उमेरमा राजनीतिमा होमिनुभयो। यसको लागि तपाईँलाई कुनै प्रेरणाको स्रोतहरू वा कसरी तपाईँ राजनीतिमा आउनुभयो?
राजनीतिमा सुरुवाती मेरो पृष्ठभूमि चाहिँ वास्तवमा म 2068 सालमा एउटा गाउँ कार्य समितिको सभापति थिएँ नेपाली काङ्ग्रेसको, र त्यसपछि 2072 सालमा चाहिँ म गाउँ कार्य समितिको सभापति हुँदै 2074मा वडा अध्यक्ष निर्वाचित भएँ र
त्यति बेला तपाईँसँग दाबी गर्ने मान्छेहरू, तपाईँ कम उमेरको मान्छे हुनुहुन्थ्यो, मान्छेले पत्याए कि मान्छे अरू थिएनन्?
2076मा मान्छे त राजनीतिमा चाहिँ लुचाचुडी गर्नका लागि मान्छे त थुप्रा हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, त्यहाँ चाहिँ सबैलाई पद चाहिन्छ, तर जनताले पार्टीले विश्वास गरेर यो स्थानमा पुर्याएका हुन्। पृष्ठभूमिको बारेमा चाहिँ 2068 सालमा चाहिँ म गाउँ कार्य समितिको सचिव थिएँ। 2072मा चाहिँ म गाउँ कार्य समितिकै सभापति भएँ र 2074मा वडा अध्यक्ष भएँ र 2076मा त्यहाँको नगर सभापति भएँ पार्टीको, र 2078मा अनि यो प्रदेशको उपसभापति भएँ।
वडा अध्यक्ष हुनुभयो।
उपसभापति हुँदै अहिले 2079मा चाहिँ नगर प्रमुख भएको छु।
नगर प्रमुख हुनलाई अब भनौँ न, तपाईँ कम उमेरमा नगर प्रमुख हुनुभएको छ।
होइन,
अब तपाईँलाई एउटा त राजनीति गर्ने नेतृत्वले पत्याउनु पर्यो, राजनीतिक नेतृत्वले पत्याएर तपाईँले मेयरको टिकट पाउनुभयो। अर्को चाहिँ मान्छेले भन्छन् नि, मेयरको टिकट पाउनलाई त नेता किन्नुपर्छ होइन, करोडौँ खर्च गर्नुपर्छ। तपाईँले टिकट किन्न कति पैसा खर्च गर्नुभयो?
यसमा साँच्चीकै यो मैले रियल्ली कुरा म भन्न चाहन्छु, हाइलाइट हुने मान्छेले जबकि जनसेवक भएर जब काम गर्छ त्यसलाई एक पैसा पनि खर्च नहुने रहेछ। म हिजो वडा अध्यक्ष हुँदाखेरि पनि त्यही किसिमले जनतालाई मैले पत्याएँ।
तपाईँलाई त्यसै पत्याए?
म त अहिले मेयर भएँ। हिजो वडा अध्यक्ष हुँदाखेरि जनसेवक काम गरेर अब तपाईँहरूले भन्नुपर्दा हाम्रो त्यहाँ गाउँको लोकल भाषामा नोरालो भन्छन् है।
नोरालो।
नोरालो भन्नाले त्यो बाली नाली हेर्ने। 3 वर्षमा त मैले त्यहाँ मेरो वडाको, मेरो आफ्नै गाउँको रीतिथिति बन्देज गर्ने, चौपाया वस्तु हेर्ने, अब त्यहाँ छाडा रुममा चौपाया हुन्छन्, झोलामा रोटी हालेर ब्याग बोकेर माइक चाहिँ काँधमा झुडाएर लट्ठी टेकेर जग्गा जग्गा गडा गडामा जान्थेँ म। त्यसपछि 3 वर्षसम्म नोरालो लागिसकेपछि त नोरालो कसैलाई भन्छन् भने कुनै पनि खाना नपुग्ने मान्छे होइन, गाउँभरिका मान्छेले उठाएर चाहिँ पाथी भर्ने चाहिँ कोदो धान दिने अनि त्यसलाई दिएर चाहिँ गाउँभरिको बाली हेर्ने, त्यसलाई नोरालो भन्छ, बाली रक्षा।
तपाईँ नोरालो जस्तो भएर काम गर्नुभयो।
म 3 वर्ष पुरै वडा अध्यक्ष नहुँदै गाउँ कार्य समितिको सभापति थिएँ। 3 वर्ष मैले चाहिँ बाली नाली हेर्ने एउटा नोरालोको रूपमा रहेँ। त्यस
त्यसरी हिँड्दाखेरि परिवारले केही भनेन?
परिवार, अब परिवारले त सबैभन्दा राजनीतिक सक्सेस बनाउने भनेकै परिवारबाट हुँदो रहेछ। अब गाउँमा आउँछन्, पाहुना आउँछन्, पाहुनालाई पाल्नु पर्यो, राम्रो व्यवहार गर्नु पर्यो, सुताउनेदेखि लिएरसम्म लुवाई खुवाई सबै। मैले राजनीतिक यात्राका क्रममा घरमा भन्दा पनि मैले समाजतिर बाहिर व्यस्तता बढी हुन्छु, टाइम मैले बाहिर दिन्छु, त्यो परिवारले साथ दिएको हुन्छ। अब यत्रो गर्दाखेरि पनि मैले वडा अध्यक्ष हुँदाखेरि 15 लाख रुपियाँ हुन्छ जनतालाई बाँडिदिएँ। अब मेयर हुँदाखेरि हाराहारी 40-50 लाख हुन्छ 5 वर्षभित्र सेवा सुविधा। फेरि मैले घोषणा गरेका छु एम्बुलेन्स किनिदिने, त्यो त मेरो परिवारको चाहिँ सपोर्ट हो नि त।
अनि परिवारले भन्दैन तपाईँ जोगी हुनलाई मेयर हुनुभएको कि राजनीति गरेर चाहिँ समाजसेवा त छँदैछ, परिवारलाई पनि एउटा बलियो बनाउनु पर्यो नि, किन तपाईँ यसरी हिँड्नु भएको छ? परिवारले भन्दैन कहिले?
मैले उहाँले भन्दैनन्, मेरो कुरा सधैँ बुझ्छन् उहाँले, मैले बुझाउन पनि खोज्छु होइन। मेरो घर बनेको यस्तो हो, सबै मुगु जिल्लाभरिका मान्छेले एक बेला पालेको घर हो। बाजे पनि हाम्रो माननीय हुनुहुन्थ्यो, बुवा पनि एउटा चाहिँ कोलेनिकामा कोष नियन्त्रक हुनुहुन्थ्यो। अहिले त्यो पृष्ठभूमिलाई मैले एउटा अँगालेको छु। हामी सेवक भएर जन्मिनुपर्छ,
परिवारको विरासत थाम्दै सेवक बनेर जनताको बिचमा रहने।
जनताको बिचमा रहने भन्ने ठुलो साथ सपोर्ट मलाई छ। एउटा केही नभए पनि महिलाहरू घरमा पैसो नभएपछि त्यत्रो त्यत्रो अरू घरमा चाहिँ झगडा हुन्छ, कोलाहल हुन्छ। यत्रो वडा अध्यक्ष हुँदाखेरि अहिले त 10 वर्षमा त म बस्ने भयो नि त। 5 वर्ष कार्यकाल वडा अध्यक्ष, 5 वर्षको कार्यकाल मेयर, 10 वर्षसम्म त अपेक्षा थुप्रै हुँदा होलान् मेरो परिवारको। तर मैले वडा अध्यक्ष हुँदाखेरि सबै सेवा सुविधा जनतामा, अहिले मेयर हुँदाखेरि सबै सेवा सुविधा जनतामा। त्यति गर्दा पनि मेरो परिवारले, मैले भन्छु अपेक्षा हामीले अहिलेको आहारा हेर्ने होइन, माथि भविष्यको आहारा हेर्ने हो।
भविष्य हेर्ने।
हामीले भविष्य चाहिँ कहाँनिर डोरिने हो। हामी त एक दिन चाहिँ मर्ने नै हो।
त्यो भविष्य भनेको तपाईँको परिवारको मात्रै नभएर तपाईँको नगरपालिकाको र तपाईँको समग्र जिल्लाको र राष्ट्रको पनि।
धेरै सम्पत्ति जोडेर आम नागरिक र जनताको, राष्ट्रको पनि मैले त्यो उद्धारका लागि एउटा मैले वचनबद्धता गरेँ र कुनै पनि पोस्टमा पुग्दाखेरि मैले आजीवन नलिने भनेको छु भन्ने कुराहरू मैले गर्दाखेरि परिवारले एउटा साथ दिएको।
यो भगवान भाग्ने मान्छेले के साँच्चीकै भगवानप्रति निष्ठावान भएर कुनै दायाँ बायाँ फटाई भ्रष्टाचार केही गर्दैन?
सबैभन्दा ठुलो त आत्मा, भगवान आत्मामै हुन्छन्। त्यो आत्मामा मैले सम्भवतः बोलेका कुराहरू पुरा गर्नुपर्छ। यदि मेरो भविष्य कहाँ डोरिने, बाई the way मैले भोलि 5 वर्षभित्र त्यहाँका नागरिकलाई एम्बुलेन्स किन्दिनँ भनेपछि त्यहाँ त भाकलको काम लागेन नि त। मैले बोलेका कुराहरू अपेक्षा त पुरा भएन नि त। म त्यहीँ डामाडोल भएँ। म डामाडोल हुने नै भइगयो भनेपछि मेरो छोरा चेला नातिले ए यो बोलेको थियो यसले गरेन, यसरी फेलर भयो भन्ने कुरा त हुन्छ। मैले त्यो वचन बोल्छु, मैले अघि नै भने जे बोल्छु सत्य बोल्छु, त्यो गरेर देखाउँछु, गडी छाड्छु मैले। यो कुरा चाहिँ क्लियर हो।
अहिले तपाईँको नगरपालिकासँग एम्बुलेन्स छ कि छैन?
एम्बुलेन्स अहिले छाना रारा नगरपालिकामा अघिल्लो आर्थिक वर्षमै जो म वडा अध्यक्ष थिएँ त्यतिखेर एउटा एम्बुलेन्स किनेका थियौँ हामीले। एउटा एम्बुलेन्स चाहिँ जिल्ला अस्पताललाई हस्तान्तरण गऱ्यौँ र एउटा एम्बुलेन्स अहिले पनि छ। र यो एम्बुलेन्स अब म निर्वाचित भएको 3 महिना भइहाल्यो, यो भदौ 10 गते 3 महिना पुग्दैछ। तर यो खरिद गर्दाखेरि अलि डुप्लिकेट गर्ने रहेछन् कि इन्डियाले पनि राजस्व छुट भनेर चाहिँ जस्तो पाए त्यस्तै भिराइदिने रहेछ।
ए
एक महिना चलाएको बिग्रिने, अर्को महिना चलाएको बिग्रिने, मेन्टेनेन्स पनि मात्रै गर्नुपर्ने।
कि सरकारी तपाईँले त अब भाकल खानु भएको छ होइन, तपाईँप्रति त जनताले विश्वास पनि गरेका छन्। मान्छेहरूले शङ्का गर्छन् क्या, सरकारी सामान राजस्वबाट ल्याउँदाखेरि, जस्तो राजस्व छुटमै ल्यायो वा राजस्व तिरेरै ल्यायो, मान्छेले भन्छन् क्या सरकारी सामान चाहिँ डुप्लिकेटै ल्याइन्छ, त्यो चाहिँ ठगी गरेरै ल्याइन्छ वा चाहिँ त्यहाँ कर्मचारीले फाइदा खाइवरिकन लिएर आउँछ, त्यसकारण चाहिँ त्यो तपाईँको एम्बुलेन्स बिग्रियो भन्नुभयो नि, त्यो त्यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो सरकारको त बजेट यथा हुन्छ, तर हामीले मान्छेले आफूले चाहिँ ऊर्जा साथमा भर पर्ने कुरा हो कि त्यो राम्रो सामान किन्यौँ भनेपछि त त्यो बिग्रिँदै बिग्रिँदैन हो। त्यसका लागि अब भर्खर त्यो मेसिन झिकेर अस्ति म आउँदाखेरि नेपालगञ्ज ल्याएको छु त्यही मेसिन। अब अस्ति भर्खरै दुईवटा घटना घट्यो, त्यो घटना घट्दाखेरि त एम्बुलेन्स त चाहिने रहेछ। त्यो एम्बुलेन्समा त मरेको त्यो लास हाल्न त मिल्दैन, एम्बुलेन्समा मरेको लास हालेको जो गाडीमा मान्छे चढ्दैनन्। त्यही भएर एउटा
सब वाहन।
सब वाहनको पनि अहिले यो आर्थिक वर्षमा मैले बजेट छुट्याएको छु, एउटा लास बोक्ने छुट्टै गाडी हुन्छ, एम्बुलेन्समा बोकिँदैन।
तपाईँको त्यो नगरपालिकामा चाहिँ यातायातको सुविधा चाहिँ सबैतिर पुगिसक्यो?
यातायातको सुविधा अब सडक सञ्जाल विशेष गरी नगरपालिका वरिपरिका 5वटा सडक छन्। यसलाई हामीले केही ग्राबिल गर्ने, केही चाहिँ कालो पत्ते गर्ने भनेका छौँ। यो बस्तीभित्र नपुगेका ठाउँमा अहिले पनि 7-8वटा बस्तीमा पुगेका छैनन्। यी बस्तीमा अब सुम्लीमा अहिलेसम्म पनि सडक जोडिया छैन, अनि त्यसपछि यता पारी कम्फामा पनि अहिलेसम्म सडक पुगेका छैन, अनि अन्य 3-4वटा बस्ती छन्। र मेरो कार्यकालभित्र यी 3-4वटा बस्तीमा सडक सञ्जालहरू जोडिदिने र अन्य ठाउँ सडक सञ्जाल जोडिएका ठाउँमा ट्र्याक खोलिएका ठाउँमा फेरि स्तर उन्नति गर्ने, ट्र्याक पुरा भएका ठाउँमा चाहिँ ग्राबिल गर्ने, ग्राबिल भएका ठाउँमा चाहिँ कालो पत्ते गर्ने, हाफ हाफ लेन भए पनि मेरो कार्यकालमा चाहिँ गर्ने एउटा चाहिँ
बाटो पुर्याउँछु। जस्तो तपाईँको नगरपालिकाभित्र नेपालको सबैभन्दा चर्चित पर्यटकीय क्षेत्र होइन, अब राजा महेन्द्रले रारा हो कि अप्सरा भनेर लेखेको कविता पनि चर्चित छ। रारा ताल तपाईँको क्षेत्रमा पर्छ, छायानाथ तपाईँको क्षेत्रमा पर्छ। ती ठाउँसम्मको अब पर्यटकका लागि नेपालको सबैभन्दा उत्कृष्ट गन्तव्य हो नि त ती ठाउँ, त्यहाँसम्मको यातायातको सुविधा चाहिँ पुगिसक्यो, अहिले राम्रो छ।
अब सडक सञ्जाल विशेष गरी रारा राष्ट्रिय निकुञ्ज त्यहाँ छ। त्यो निकुञ्जभित्र त्यहाँ अहिले पनि गाडीहरू मोटरसाइकलहरू लिन दिँदैन।
उहुँ,
सल्लेरीमा हाम्रो पार्किङ हुन्छ, नगरपालिकाले पार्किङको व्यवस्था गरेको छ, गाडीहरू मोटरसाइकलहरू त्यहाँ चाहिँ पार्किङ गर्ने, त्यहाँबाट चाहिँ नाम इन्ट्री गराएर भित्र छिर्नुपर्छ।
अह, अह, उहुँ, उहुँ,
छिरिसकेपछि त्यहाँ अब हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ।
उहुँ,
पर्यटकहरूलाई जब हामीले आत्मसम्मान गर्न जानेनौँ, पर्यटकहरूलाई व्यवस्था गर्न जानेनौँ भने त्यहाँ रारा भएको कुनै औचित्य हुँदैन।
उहुँ, अह, हुँदैन।
त्यही भएर यही आर्थिक वर्षमा मैले नीति तथा कार्यक्रममा ल्याएको छु, पर्यटकलाई बाह्य पर्यटकहरू, आन्तरिक पर्यटकहरूलाई कसरी भित्र्याउने र त्यसको व्यवस्थापन कसरी गर्ने, होइन।
उहुँ, उहुँ,
अनि राजस्वको पनि स्रोत हो, होइन, पर्यटकबाट हामीले केही ट्याक्स लिन सक्छौँ, त्यो स्रोत चाहिँ नगरपालिकामा आन्तरिक स्रोतका रूपमा रहन्छ।
उहुँ, उहुँ, उहुँ,
यो कुरा मैले अवलम्बन गरेको छु।
अह,
विशेष गरी पर्यटकहरू रारा आएर जाने, बजारमा चाहिँ नजाने यो प्रचलन छ।
उहुँ,
अनि चाहिँ होटल बासको व्यवस्था छैन, होमस्टेहरू रहेनछन् भन्ने कुरा क्रिटिसाइज गरेर चाहिँ उहाँहरू फर्किनुहुन्छ।
अह, अह, अह,
त्यही भएर मैले यो हाम्रो छायानाथ रारा नगरपालिकाभित्र अघिल्लो आर्थिक वर्षबाटै यो चक्रपथ निर्माणको जो चाहिँ भिजन छ, अहिले पनि मैले नीति तथा कार्यक्रममा छायानाथ रारा नगरपालिकाको चक्रपथ निर्माण गर्ने, टु वे सिस्टम गर्ने।
अह, उहुँ, अह,
अब आउँदाखेरि सबै पर्यटकहरू, मालवाहक गाडी, पर्यटकहरू चाहिँ प्यासेन्जरहरू तल्लो वेमा चाहिँ पिन चौकी हुँदै रेड क्रस बस पार्कमा चाहिँ एक बास चाहिँ गमगढी बजारमा बस्ने।
उहुँ, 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 जाने। उहुँ, उहुँ,
बजारमा बसिसकेपछि त्यहाँ चाहिँ हाम्रो लोकालिटी के त, हाम्रो वेशभूषा के, मुगुमा पाइने चिज, मुगुमा पाइने चिज के, थुप्रा चिज पाइन्छ नि त।
उहुँ, संस्कार संस्कृति के? उहुँ, उहुँ,
मुगुमा चाहिँ घोडे मच्चो त्यहीँ हुन्छ, गुन्देनु त्यहीँ हुन्छ, जडीबुडीहरू त्यहीँ हुन्छन्, यासे गुम्बा त्यहीँ हुन्छ, सिस्नुको ढुटो त्यहीँ हुन्छ, ओखर त्यहीँ हुन्छन्, ओखरका पोला त्यहीँ हुन्छ, जिम्बु त्यहीँ हुन्छ, रातो चामल त्यहीँ हुन्छ, चिनोको चामल त्यहीँ, त्यसपछि मार्से त्यहीँ हुन्छ, फापर त्यहीँ हुन्छ, काउनोको चामल त्यहीँ हुन्छ, अनि स्याउका भुजाहरू त्यहीँ हुन्छ प्याकेजिङ गरेको, होइन।
उहुँ, अह, अह, उहुँ, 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 अह, अह, अह,
यी थुप्रा चिजहरू चाहिँ काँचो मह, गाई घिउदेखि लिएर यो नगरपालिकाले एउटा ताल्चा अथवा सल्लेरी, एउटा गमगढी बजारमा हामीले नै एउटा चाहिँ बजारीकरण गर्ने चाहिँ एउटा कोसेली घर बनाउने हामीले एउटा नीति तथा कार्यक्रममा ल्याएका छौँ।
अह, उहुँ, उहुँ, प्लानिङ बनाउनु भएको छ। उहुँ,
अनि ती पर्यटकहरू एक दिन बजारमा चाहिँ बसेर अवलोकन गरेर त्यहाँका हाम्रा बस्तीहरू हेरेर, त्यहाँ त थुप्रा क्षेत्रहरू छन् नि त पर्यटकीय स्थलहरू, होइन।
उहुँ, अह, अह, त्यसलाई चाहिँ प्रचार प्रसार मुख्य कुरो रह्यो।
छायानाथ मन्दिर त्यहीँ हाम्रो सदरमुकामभित्रै छ, भामडाको एउटा देउल त्यहीँ हाम्रो चाहिँ गाउँभित्रै छ, पारी चम्खेली पनि दृश्य अवलोकन चाहिँ गमगढी बजारबाट गर्न सकिन्छ।
अह, अह, उहुँ, उहुँ,
बामा चाहिँ हाम्रो 16 किलोमिटरबाट चाहिँ गाडीमा गयो भने चम्खेली हिमाल पुगिन्छ।
अह,
र एक बास बसिसकेपछि त्यसको भोलि बिहानपल्टी अब माथिको वे हुँदै, तुमा हुँदै, तालचा एयरपोर्ट हुँदै, सल्लेरी हुँदै भित्र छिरेर पर्यटकहरूले त्यो राराको अवलोकन गरेर त्यो दृश्य हेरेर चाहिँ गौन जाउन् भन्ने चाहिँ मेरो परिकल्पना छ।
अह, उहुँ, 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 अह। त्यसका लागि एउटा पर्यटक मानिलिउँ गमगढी बजार पुग्यो होइन, आन्तरिक पर्यटक घुम्नका लागि तपाईँले सहजीकरण सारा चिज मिलाउँदै हुनुहुन्छ।
हजुर,
त्यो तपाईँले मिलाइसकेपछि त्यो मान्छे रारा पुगेर तपाईँको जिल्लाको सबै संस्कार संस्कृति रहनसहन पहिरनको विषयमा जानकारी लिएर फेरि फर्किनलाई कति समय लाग्छ?
अब हामी गमगढी बजारबाट त गाडीमा चढेपछि
उहुँ,
30 मिनट 35 मिनटमा रारा पुगिहाल्छौँ।
उहुँ,
र हाम्रो मान्यता के हो कि पर्यटकहरूले मुगु जिल्लाको बारेमा चाहिँ सबै कुराहरू बुझेर जानु पर्यो।
अह, उहुँ,
आउने, भित्र फोटो खिच्ने, मनोरञ्जनको त्यो दृश्य लिने अनि जाने भएपछि त त्यो त हाम्रो मुगुमा पाइने चिजको केही भ्यालुै हुँदैन।
उहुँ, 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 भएन।
होमस्टेहरू छन्, अब तुमामा होमस्टेहरू छन्, ताल्चामा होमस्टे छन्, सल्लेरीमा होमस्टे छन्।
उहुँ, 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 अह,
ती होमस्टेको के काम? ताल्चाभित्र एयरपोर्ट आइसकेपछि त त्यहाँ अब त्यहाँबाट पनि माथि ठाडो बाटो छ, त्यहाँ पनि होमस्टेहरू छन्।
उहुँ, उहुँ,
मेरो मान्यता के कि एक बास चाहिँ सदरमुकाममा बसोस्, त्यहाँका रैथाने बालीहरू, त्यहाँको वेशभूषा कल्चरहरूको सबै अवलोकन गरेर त्यो पर्यटकहरू गएर फेरि फर्किने वातावरण होस् भन्ने चाहिँ मैले नीति ल्याएको छु,
अह, त्यसको बारेमा जानकारी प्राप्त गरोस्। अह, अह, उहुँ, अह, त्यो नीति अनुसार तपाईँ काम गर्न प्रतिबद्ध हुनुहुन्छ, गरिरहनु भएको छ।
प्रतिबद्ध छु।
5 वर्षिक परियोजना बनाउनु भएको छ तपाईँले।
हजुर हजुर हजुर
यो बनाइरहँदाखेरि मलाई एउटा जान्न मन लागेको भाम भन्ने शब्द छ होइन, तपाईँ विष्णु कुमार भाम हुनुहुन्छ।
हजुर।
भाम जाति नेपालको लोपोन्मुख थोरै जनसङ्ख्या भएको जाति भन्छ। यो भाम जाति कस्तो खाले जाति हो?
भाम जाति यो अहिले पनि हाम्रो घरमा एउटा पहिलाको कागज मसँगै छ।
उहुँ, अह,
यो किंवदन्तीको पुरानो चाहिँ पृष्ठभूमिको कुरा गर्ने हो भने भाम जाति हामी वास्तवमा अछामका खड्का हामी अछामबाट मुगु गएर चाहिँ बसेका।
अह, अह, बसेका।
त्यतिखेर 22 24 राजाहरू हुँदाखेरि कोट कोटमा राजा बस्थे। त्यो कोट कोटमा राजा बस्दाखेरि हाम्रो जिजुबाजे भनेको एकदम शक्तिशाली, बहादुरी अनि खतरा हुनुहुन्थ्यो अरे। अनि कसैसँग नडराउने, निडर, शक्तिशाली हुने, तप भन्छ नि त, त्यस्तो चाहिँ बहादुरी देखाउनुहुन्थ्यो अरे।
निडर।
अनि हामी अछाममा हुँदाखेरि खड्का, मुगुमा गयौँ, त्यहाँ चाहिँ 22 24 राजाहरूले चाहिँ राज्य गरेका थिए। त्यतिखेर हाम्रो जिजुबाजे एकदम निडर होइन, शक्तिशाली चाहिँ बहादुरी हुनुहुन्थ्यो। ती राजाहरूले चाहिँ बहादुरी तपी भएर चाहिँ राजाले चाहिँ भाम भन्ने चाहिँ नाम चाहिँ नामाकरण गर्नुभएछ।
त्यो भने शक्तिशाली भन्न खोजे।
त्यसपछि कागज छ, त्यसपछि भाम छेत्री भनेर हाम्रो चाहिँ नामाकरण भएर रहेछ।
ए
त्यो चाहिँ पुरानो हाम्रो इतिहासमा लेखेको चाहिँ एउटा कागज अहिलेसम्म छ र त्यहीबाट चाहिँ हामी अहिले चाहिँ भाम भन्ने त्यसरी चाहिँ सङ्ख्यामा थोरै छौँ हामी।
थोरै सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू।
मुगु जिल्लामा मात्रै छौँ भाम, त्यही 1400-1500 जनसङ्ख्या मात्रै छ हाम्रो, त्यही 1400-1500 जनसङ्ख्याभित्र पर्छ बहादुरहरूका सन्तान।
ती चाहिँ बहादुरहरूका सन्तान।
हजुर
त्यही भएर तपाईँले युवा उमेरमै राजनीति गरेर चाहिँ एउटा बहादुरी देखाउनु भएको छ।
हजुर हजुर। अब यो कलिलो उमेर छ, म चाहिँ
जस्तो तपाईँ कलिलो उमेरमा मेयर हुनुभएको छ होइन, तपाईँले चाहिँ विभिन्न रचनात्मक कामहरू पनि गरिरहनु भएको छ। देशभरका नाम सुनेका राष्ट्रिय सञ्चार माध्यममा नाम आउने मध्येको एउटा मेयर तपाईँ पनि हुनुहुन्छ होइन।
हजुर
ठुला सञ्चार माध्यमहरूमा पटक पटक समाचारको विषय बन्ने व्यक्ति तपाईँ पनि हुनुहुन्छ। तपाईँले त्यहाँ नगरपालिकामा खास गरी सुशासनको विषयमा, नगरपालिकालाई समृद्ध बनाउने विषयमा योजनाबद्ध ढङ्गले कामहरू गरिराख्नु भएको छ। छड्के अनुगमन लगायतका कामहरू पनि गर्नु भएको छ। आफै मेयर जस्तो मान्छे अहिले तपाईँले सुरुमै भनिसक्नुभयो, खेतीपाती गर्नुहुन्छ होइन, जनताको बिचमा रहनुहुन्छ, गोठाले भएर काम गर्नुभएको छ। तपाईँले जनताको पशु चौपाया हेरिदिने गोठालो समेत बनेर तपाईँ काम गर्नुभएको छ होइन। तपाईँले जुन अभियान थाल्नु भएको छ, छड्के अभियान, खास गरी भ्रष्टाचार विरुद्धमा, त्यो अभियान चाहिँ अहिले सुरुमा समाचारमा खपत होस्, मेरो नाम आओस् भनेर हो।
वास्तवमा त्यो होइन, म त रियल व्यवहारमा उतार्ने मान्छे हो। म अघि नै पनि भनिहालेँ होइन, जो मैले वचन बोले सिद्धियो होइन, म गरेर देखाउँछु, जे बोल्छु सत्य बोल्छु, गरी छाड्छु। अहिले पनि म यहाँ काठमाडौँमा आएर चाहिँ सबै मिडियाले मलाई बोलाएका छन् होइन। मैले चाहिँ हिमालयन टेलिभिजनमा चाहिँ आज यहाँले मौका दिनुभयो, मैले यहाँ चाहिँ आफ्ना कुराहरू स्टुडियोमा आएर चाहिँ बहस गर्ने मौका पाएँ होइन। म चाहिँ सत्यता त बोल्छु, मैले झुटा बोलेर के गर्ने। अहिले त यो बहस कार्यक्रममा यो सबैजनाले सुन्या हुन्छन्, नगरवासीले सुन्या हुन्छन्। म यहाँ छु, मैले खेतीका कुरा गरेँ, मेरो परिवार चाहिँ अहिले स्याकु ओढेर चाहिँ गोडमेल गर्न गएको छ यति बेला।
यति बेला।
जग्गा अहिले पनि उनलाई मैले नछोड्नु, खेती चाहिँ निरन्तर दिनुपर्छ भनेर मैले हौसला दिन्छु
तपाईँ काठमाडौँमा हुनुहुन्छ, यहाँ बोलिरहनु भएको छ, मनमा चाहिँ चिट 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 गाउँमा के भइसक्यो होला भन्ने लागिरहेछ।
लागिरहेछ। अघि मैले चाहिँ स्ट्याटसमा चाहिँ हिजो बर्सात आयो, अब राम्रो गर्ने मान्छेलाई चिन्ता बढी हुँदो रहेछ क्या हजुर। अब हिजो बर्सात अविरल वर्षा आयो, ठुलो पानी आयो, धेरैका चाहिँ गडाहरू भत्किया होलान् होइन, घरहरू चाहिँ बान्नहरू भत्किया होलान्, सडकहरू हाम्रो चाहिँ हिमाली अब चाहिँ पहाडको जिल्लामा त्यस्तै हुन्छ, आज सडक बनायो भोलि भत्किन्छ। अब अस्ति नै पनि अघिल्लो 22 गते चाहिँ बर्सात आएको थियो, सडकहरू छेदविच्छेद भएको थियो, अब फेरि हिजोको बर्सातले फेरि छेदविच्छेद बनाएको छ।
फेरि छेदभित्र कति के भयो तपाईँलाई मन पोलिरहेछ, कतिखेर त्यहाँ पुगौँ मुगु जाउँ भइसक्यो।
अब यो त चिन्ता मलाई छ। अघि नै मैले एउटा स्ट्याटस हालेर चाहिँ म दुखित छु, म चाहिँ मुगु आएपछि अब यी कुराहरू सबै पीडितहरूलाई कलेक्सन गरेर केही कुराहरू मैले क्षति भएका जनताहरूलाई राहत दिने होइन, सडकहरू चाहिँ स्तर उन्नति छिटो चाहिँ गर्ने, खुलाउने, ओपन गर्ने, यो कुरामा चाहिँ म जनतालाई गर्न चाहन्छु।
भनेपछि तपाईँ यो
त्यही भएर मैले यो क्वेसन अघि हजुरले सोध्नु भएको थियो, मैले चाहिँ यो छड्के अनुगमन अब यो सुशासनको पत्याउती गराउने भने एउटा मेरो महाअभियान छ।
यो 5 वर्ष चलिरहन्छ।
देखावटी गर्न मैले खोजे हुँदै होइन, किनकि यदि त्यो देखावटी गर्न खोजे भए मान्छेले आफ्ना कर्मचारीलाई, आफ्ना चाहिँ माताहतका स्कुल, स्वास्थ्य संस्थाहरू अनि आफ्ना नगरपालिकाका कर्मचारीहरूलाई माउले चल्ला छोपे जस्तै ढाकछोप गरेर चाहिँ गल्तीहरू लुकाउँछ।
छोप्नु पर्छ, कोटभित्र लुकाउँथ्यो यसरी।
अब मैले चाहिँ फेस टु फेस मैले त बोलेको छु जनताहरू माझमा, अब यो प्रत्यक्ष रूपमा सुशासनको पत्याउती गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने, त्यो पनि त एउटा चाहिँ नेपाल सरकारको एउटा मानु खाएर, तलब खाएर गाउँमा स्वास्थ्य संस्थै नखोल्ने, स्कुलमा चाहिँ त्यो टिचरै नपढाइदिने, त्यो पनि त भ्रष्टाचार हो नि त।
अँ, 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 उहुँ, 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 अँ, अँ,
त्यही भएर मैले हिजो म आउँदाखेरि लगभग लगभग 10-11वटा स्कुलमा चाहिँ छड्के हानिसकेँ अनि उनलाई चाहिँ कारबाही पनि भएको छ।
उहुँ, उहुँ,
स्वास्थ्य संस्थामा पनि 6वटा स्वास्थ्य संस्थामा हानिसकेँ।
उहुँ, उहुँ।
यो 5 वर्षभित्र या त उनीहरूले चाहिँ पुरा काम गर्नु पर्यो, जाहिर छोड्नु पर्यो।
जनताको काम गर्नुपर्छ या जागिर छोड्नुपर्छ।
म त फ्याक्ट कुरा गर्छु।
जस्तो अब तपाईँ, मैले यो प्रश्न गरिरहँदाखेरि मलाई के लाग्यो भने तपाईँ भर्खरको हुनुहुन्छ होइन, 20औं वर्षदेखि 10औं वर्षदेखि जागिर खाएर चाहिँ हिँडेका कर्मचारी, सरकारी कर्मचारीहरू छन् होइन, उनीहरूको अनुगमनमा तपाईँ हिँड्नु भएको छ, उनीहरूको कामको अनुगमन गरिरहनु भएको छ, उनीहरूले गर्ने व्यवहार सोध्नु खोजेको क्या मैले। 3 महिना भयो तपाईँ मेयर हुनुभएको, 3 महिनाको बिचमा तपाईँ जनताका लागि प्रशासनसँग क्षुद्र जस्तो देखिनु भएको छ होइन, भर्खरको केटो छ, आउँछ, हामीलाई फुर्ती लगाएर जान्छ, हामी किन टेर्ने भन्ने त्यस्तो किसिमको भाव प्रकट भएको छ।
भाव प्रकोट यस्तो, जस्तै अब मलाई सबैभन्दा डर जनतामाझ हो। जनता साँच्चीकै भन्ने हो भने यो देशका जनताहरूलाई पटक पटक इतिहासका कालखण्डमा नाना थरीका नाम बाछा मात्रै फेरिएका छन्। एक बेला त यो देशमा 22 24 राजाहरूले शासन सत्ता सञ्चालन गरे। त्योभन्दा अगाडि यो 12 भाइ मस्टाले यो देशमा राज्य सञ्चालन गर्थे। त्यतिखेर जनताका नाम नर नारी थिए। 22 24 राजा हुँदाखेरि मुखिया राजा हुन्थे, जनता चाहिँ रैती हुन्थे।
रैती।
रैतीबाट नरनारीबाट रैतीका नाम राखे, रैतीबाट प्रजाका जनता राखे र 2072 सालको संविधानले 62-63को जनआन्दोलनले राजा फालियो। राजा फालेपछि 2072मा संविधान आयो।
नागरिक भए।
त्यो संविधान आइसकेपछि अहिले नेपालको संविधान 2072मा जनता जनार्दन र जनता राजा।
हो।
मलाई कसैको डर छैन, सिर्फ डर कोसँग छ? जनतासँग। जनताले चाहेपछि पैतालाको धुलो चटाउने अधिकार छ। कर्मचारीहरूलाई यो हामीले जहिले पनि राज्य सत्ता सञ्चालन गर्दाखेरि स्थायी र थायी सरकार भन्ने छ। हामी 5 वर्षभित्र धेरै परिवर्तन गर्न आएका हौँ। त्यो ब्युरोक्रेसी र डेमोक्रेसीका पाटाहरू अलग अलग छन्। हामीले बजेट ल्याउने हो, नीति तथा कार्यक्रम ल्याउने हो, ट्र्याक ओपन गर्ने हो, त्यसको कार्यान्वयन भनेको जनताले गर्ने हो। ती जनताले गरिसकेपछि त्यो व्यवहारमा उतार्नका लागि जनताले चाहिँ त्यो पनि मूल्याङ्कन गरिदिनु पर्यो। र यो छड्के चेक मैले गर्छु। अब भोट हाल्ने त जनता हुन्छन्, कर्मचारीहरू त तलब खाएको मान्छेले आफ्नो काम के हो, अधिकार के हो, कर्तव्य के हो, मेरो क्षेत्र अधिकार के हो, स्वास्थ्य संस्थामा चाहिँ जानु पर्यो। अब विद्यालयहरूमा यतिका बजेट लगानी गरेका छ, स्कुलमा चाहिँ एउटा स्कुलमा राज्यले चाहिँ त्यत्रो तलब दिएछ, अब स्कुलमा नगएर पठन पाठनमा नगरिदिने
गुणस्तरीय शिक्षा दिनु पर्यो शिक्षकले, राज्यले तलब खुवाएको छ। स्वास्थ्य चौकीमा गएर चाहिँ सिटामोल वितरण गरिदिनु पर्यो स्वास्थ्य कर्मीले, किनभने राज्यले त्यहाँ लगानी गरेको छ।
गरिदिनु पर्यो। जवाफदेहिता र पारदर्शिता हुनु पर्यो,
पारदर्शी प्रशासन हुनु पर्यो, त्यसका लागि तपाईँ निरन्तर खटिनुहुन्छ।
निरन्तर खडे मेरो छड्के 5 वर्षभित्र मेरो छड्के हुन्छ, मेरो यो चाहिँ देखावटी हुँदै होइन।
कर्मचारीबाट चाहिँ तपाईँको हरेक दिन हुन्छ, हरेक घन्टा हुन्छ।
अनि मैले अघि नै भने मेरो डर भनेको जनतासँग हो। कर्मचारी त कर्मचारी राज्यले एउटा दिएको चाहिँ लोकसेवा फाइट गरेर आएका हुन्छन् बिचराहरू, होइन? मेरो काम कर्तव्य अधिकार के हो? मैले अघि पनि भने त ऊ चाहिँ राष्ट्रसेवक हुन्, हामी जनसेवक हौँ। ऊ चाहिँ आफ्नो मेहनतले चाहिँ लोकसेवा दिएर चाहिँ फाइट गरेर आएका हुन्छन्, तिनलाई राष्ट्रसेवक भनिन्छ।
हामी तपाईँ जनताको सेवक, जनसेवक र राष्ट्रसेवक मिलेर समृद्ध छायानाथ रारा बनाउने अभियानमा तपाईँ हुनुहुन्छ।
हामी जनताको गोडा मलिकन अभियानमा जनताको गोडा मली मलिकन हामीलाई भोट दिनुहोस्, तपाईँलाई चाहिँ सुख दिन्छु भनेर हामी आएका हौँ।
जस्तो अब कर्मचारीको सहयोगको भनी भनिकन
हामी चाहिँ जनसेवक हौँ, होइन? यो पाटाहरू अलग छ।
जनतालाई सुख दिन्छु भनेर आएपछि सुख दिने गरी काम गर्नुपर्छ, त्यसका लागि तपाईँ लाग्नु भएको छ।
अनि हामीले चाहिँ 5 वर्षभित्र आएर गर्ने के त? यही निरन्तरता दिनका लागि त आएका हौँ हामी।
कर्मचारीहरूको सहयोग चाहिँ छ होइन त उसो भए राम्रोसँग?
अहिले कर्मचारीहरूको सहयोग अब छाना धारा नगरपालिकाभित्र मलाई भएको छ भनौँ। मैले चाहिँ अब मैले छड्के हाने पनि यो भयो त्यो भयो भन्ने गरेका छैनन्, गुनासाहरू गरेका छैनन्।
गुनासाहरू आइरहेका छन्।
अब म यङ पनि भएँ, अलि ऊर्जाको कम उमेरको पनि भएँ, नेपालको चाहिँ कान्छो दोस्रोको रूपमा कर्णाली प्रदेशको कान्छो म ऊर्जा पनि छाएको छ।
र डर मसँग कसैको छैन
केही गरौँ भन्ने हुटहुटी तपाईँमा छ।
छ। मैले यो 5 वर्षभित्र मैले निरन्तर रूपमा चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा जनताले सेवा प्रवाह पाए पाएनन्, स्कुलमा चाहिँ गुणस्तरीय शिक्षा भयो भएन, कृषितर्फमा चाहिँ कृषकहरूले बिउ बिजन पाए पाएनन्।
तपाईँको
अब त म त अब सुटेड बुटेड हुनका लागि म आएको होइन नि त, म त जनताको लागि
हिजो वडा अध्यक्ष हुँदाखेरि कराउने ठाउँमा हुनुहुन्थ्यो, मेयरलाई अनुनय विनय गर्नुपर्ने ठाउँमा हुनुहुन्थ्यो, आज तपाईँ आफै दिने ठाउँमा हुनुहुन्छ।
हो।
त्यसकारण जनताको सबै चिज बुझ्नु भएको छ तपाईँले।
एकदमै
युवा हुटुटी छ, कर्मचारीले साथ दिएका छन्, जनताको समर्थन छ, त्यसरी काम गर्नुभएको छ।
हजुर।
जस्तो अब मुगु जिल्ला भनेको त एक हिसाबले भन्दाखेरि विकट जिल्ला पनि हो, तपाईँको नगरपालिका भए पनि त्यो त विकट गाउँहरू पनि छन् तपाईँको नगरपालिकामा, होइन? धेरै धेरै गाउँहरूमा पुग्नुपर्ने छ, नगरपालिकाको एरिया नै धेरै ठुलो छ।
छन् छन्
त्यो अवस्थामा त्यहाँको आवश्यकता चाहिँ के पाउनुभयो तपाईँले? के के देख्नुभयो, त्यहाँको समस्याहरू के के रहेछन्, आवश्यकता के रहेछ?
छायानाथ रारा नगरपालिकाभित्र विकट ठाउँ अहिले पनि दूरदराजमा रहेका वडाहरू छन्। वडा नम्बर 14 को सुम्लीमा अहिले पनि मोटर बाटो पुगेको छैन र त्यहाँ एउटा मोटर बाटो पुगाउनका लागि त्यहाँ सडक सञ्जालको आवश्यकता छ। अब त्यहाँ पनि हामी सडक सञ्जाल जोड दिन चाहन्छौँ। त्यसपछि मुर्मामा पनि अहिले रारा निकुञ्जले गर्दाखेरि सडक सञ्जाल मुर्माको वडामा पनि अहिलेसम्म सडक सञ्जाल पुगेको छैन।
निकुञ्जले छेक्यो, निकुञ्जले बाटो छेक्यो।
निकुञ्जले बाटो छेकेको छ। अब यही आइ गर्दाखेरि अब त्यसपछि अनि हामी बाटो मोटर बाटो त्यहाँ पनि सडक सञ्जाल जोड्छौँ। र त्यसपछि अब यो छायानाथ रारा नगरपालिका वडा नम्बर 12 को कम्फा, त्यो कम्फामा पनि अहिलेसम्म सडक सञ्जाल जोडिएको छैन। त्यो सडक सञ्जाल त्यहाँ पनि हामी जोड्न चाहन्छौँ। सिर्फ 4वटा 5वटा बस्तीमा मात्रै बाँकी छ। त्यो 5वटा बस्तीमा
एउटा सडक सुविधाको कुरो भयो, सडक सुविधा अब तपाईँले पुर्याउनुहुन्छ, पहल गरिरहनु भएको छ।
पुऱ्याउँछु।
अनि त्यो सँगसँगै खाद्य सङ्कटको अवस्था के छ?
हजुर। खाद्य सङ्कटको अवस्था छायानाथ रारा नगरपालिकाभित्र मैले त के भन्छु भने अब सबैभन्दा ठुलो कुरा मैले चाहिँ कृषकलाई जोड दिएको छु मैले, किनकि मेरो परिवार त्यही खेती गर्ने हुँदा म पनि हिजो खेती गर्ने भएको हुँदा
कृषिबाटै आएको हो। काउलीको बेर्ना रोपेर बजार खोज्दै हिँड्ने मान्छे हो तपाईँ।
हजुर हजुर त्यो भएको हुँदा मलाई चाहिँ कृषकलाई चाहिँ अल्छी नबनाउने, मेहनती अलि पौरखी बनाउने।
त्यसका लागि चाहिँ नगरपालिकाले सहजीकरण गर्दछ।
अब हाम्रो चाहिँ परजीवी र परनिर्भर भइरहेका छौँ, आत्मनिर्भर हुने कहिले त? खालि अर्काको भरमा बाँच्ने, किनेर मात्रै खाने। तर मैले अघि नै भने म तरकारी खेती गर्छु, हामीले त केही नभए पनि खाना हामीलाई पुर्याएर चाहिँ हामीले बजारमा बेच्छौँ। मैले यो वडा अध्यक्ष हुँदाखेरि मैले पुरै अब अहिले पनि खेती गरेको छु। मेयरको एउटा परिवार भएर बजारमा गएर काउली बेच्दैमा के हुन्छ? वडा अध्यक्ष हुँदाखेरि काउली प्याज पुरै बेच्नुहुन्थ्यो मेरो परिवारले।
डोकोमा काउली हालेर नगरपालिका बजारमा गएर तपाईँ बेच्न जान तयार हुनुहुन्छ।
अब अहिले पनि मैले उत्पादन गर्छु, उत्पादन गरिसकेपछि हाम्रो परिवारले अब त्यहाँ बेर्ने सेर्न लगाउँछन्, अब हामीले खाएर चाहिँ बेचिदिने। त्यो चाहिँ कृषकहरूलाई होस्। अनि नगरपालिकामा एउटा खाद्य सङ्कटभित्र पर्ने के छ भने जस्तै हामी अल्छी भएका छौँ। अल्छी भएको हुँदा अर्काको भरमा बाँच्ने, आत्मनिर्भर नहुने, परजीवी परनिर्भर हुने यो व्यापक रूपमा भएको हुँदा अब कृषितर्फ पुरानो रैथाने बाली जसले जगाउँछ, चिनो, ताउनो, मार्से, फापर, विशेष गरी 4 चिज छन्, अनि रातो चामल 5, यो खेती जसले गर्छ त्यो कृषकलाई प्रोत्साहन भत्ता, नगरपालिकाबाट अनुदान, नगरपालिकाबाट बेला बेला चाहिँ सिजन अनुसार बिउ बिजन दिने, निःशुल्क रूपमा दिने।
निःशुल्क।
यो दियौँ भने कृषकलाई चाहिँ हौसला होस्, ओहो खेती गर्नु पर्दो रहेछ। अनि आफ्ना आफूले धान पालेर बाहिर अरूलाई चाहिँ बजारीकरण गरेर चाहिँ दिएपछि त्यो आत्मनिर्भर हो। हामी अहिले जे पनि चाहिँ अल्छी भइरहेका छौँ, स्थानीय सरकारले नै अल्छी बनाएको छ,
कृषकले उत्पादन नगरपालिकाले प्रोत्साहन गर्छ, किसानले उत्पादन गर्छ, अनि नगरपालिकाले नै अनुदान दिन्छ त्यस्ता विशेष बिउ बिजनमा, र नगरपालिकाले व्यापार गर्नको लागि वा त्यो प्रदर्शनी कक्ष एउटा चाहिँ बनाउँछ।
अनुदान दिन्छ।
तपाईँको प्लान त्यो छ।
पर्दैन। अहिले पनि कृषिमा विशेष गरी भन्ने हो भने बजारमा अहिलेसम्म हाट बजारको व्यवस्था भएको छैन। कृषक दाजुभाइहरूले बिचरा गाउँबाट विशेष गरी तरकारी हुने भनेको फुली, निगाले, रिनिकाँत अनि भामबाडा, कार्कीबाडा होइन, अनि ढोमा, यी 5वटा क्षेत्रले बजार पुरै पालेको छ।
5वटा गाउँले। अनि त्यहाँ डोकामा पुरै तरकारी ल्याएका हुन्छन्, होटल होटलमा लिने डोका लागेर, पसल पसलमा लिने, अफिस अफिसमा लिने। अनि त्यो किन्दाखेरि पनि मान्छेले गाली गर्दा रहेछन् कि यो कुहिएको ल्यायो, यो सडेको ल्यायो भनिदिने होइन।
किसानलाई।
त्यति गरी पनि कृषकले चाहिँ सुख पाएका छैनन्। अनि मैले के गरेको छु भने कृषक दाजुभाइहरूलाई पनि एउटा दिमागमा हिंसाबोध भयो, अब एउटा हाट बजारको व्यवस्थापन गरेर कृषकहरूको पनि एउटा चाहिँ मान सम्मान होस्,
आफ्नो उत्पादन आफैले त्यहाँ हाट बजारमा बसेर बेच्ने।
हाट बजारमा गएर चाहिँ त्यहाँ राखोस्, बजारभरि चाहिँ होटल होटल पसल पसलमा नडुलोस् भन्ने मेरो परिकल्पना छ।
त्यो बार तोकेर
एउटा नीति तथा कार्यक्रममा पनि ल्याएको छु, कृषक दाजुभाइले एक ठाउँमा राख्ने।
यो वर्षभित्रै सुरु हुन्छ त्यो, यो वर्षभित्रै सुरु हुन्छ।
यो वर्षभित्रै म सुरु गरिदिन्छु। अस्ति मैले वडा नम्बर 1 र वडा नम्बर 2 मा वडा अध्यक्षज्यूलाई चाहिँ चिठी पत्रचार गरेका छु, सार्वजनिक जग्गा उपलब्ध गराइदिनु होला, त्यहाँ हाट बजारको व्यवस्थापन हुन्छ। अनि सबै कृषकहरूले त्यही हाट बजारमा गएर त्यही सब्जी मण्डीमा गएर बस्छन्। अनि सम्पूर्ण चाहिँ होटल पसल, त्यसपछि सरकारी निकायका सम्पूर्ण चाहिँ बजारमा जो बस्ने महानुभावहरूले त्यहीँ गएर तरकारी किनेर चाहिँ सहज तरिकाबाट लिउन् भन्ने मेरो चाहिँ परिकल्पना।
तपाईँका वडा अध्यक्षहरूको कुरा गर्नुभयो, तपाईँका वडा अध्यक्षहरू त तपाईँभन्दा धेरै दाईहरू हुनुहुन्छ होला होइन?
सबै सिनियर छन्, कान्छो, त्यही त कर्णाली प्रदेशको कान्छो भनेपछि त त्यहाँ नगरपालिका त सबैभन्दा कान्छो छ, सबै मभन्दा एजेडै हुनुहुन्छ वडा अध्यक्षज्यूहरू। वडा अध्यक्ष एजेड हुनुहुन्छ त म निर्वाचित भएँ, अब त त्यहाँ अब जनताले पनि त्यहाँ होटल होटल पसल पसलमा म महिनामा 4 पटक, हप्तामा 1 पटक 13 जना चाहिँ सहजकर्ता राखेका छन् फोहोर उठाउने। अनि मैले प्रत्येक हप्तामा एक पटक अनिवार्य रूपमा मैले चाहिँ हातमा ग्लोभ्स लगाएर म सरसफाइ अभियान आफै खटिन्छु। मैले हामी त काम
जस्तो अब सरसफाइ अभियान तपाईँको खास गरी अब रारा क्षेत्र भयो होइन, एउटा पर्यटकीय क्षेत्र, त्यसको सुन्दरता कायम राख्नुपर्ने एउटा चुनौती छँदैछ। सँगसँगै बजारमा फोहोरको व्यवस्थापनका लागि तपाईँले हरेक महिनामा हरेक हप्तामा एक दिन तपाईँ आफै झाडु बोकेर हिँड्नुहुन्छ होइन, नगरपालिकाको सफा गर्नको लागि।
हजुर
त्यसरी हिँड्दाखेरि जनताको प्रतिक्रिया चाहिँ के छ, कसरी जनताको सहयोग कसरी भइरहेछ?
अब जनताको सहयोग त मलाई थुप्रो भएको छ। जस्तै मैले होटलमा जान्छु, पसलमा जान्छु, सडकको कुना कुनामा जान्छु, हप्तामा चाहिँ ग्लोभ्स लगाएर फोहोर आफै उठाउँछु होइन। अनि उनीहरूलाई खास मैले 5 वर्षभित्रै मेरो निरन्तरता हो, बिचमा तुहाउँदैन। फेरि
छेउमा बसेर हाँस्नेहरू नि होला नि।
हाँस्ने भन्नाले जस्तै मैले भने हिजो 3 वर्ष नोरालो लागेको थिएँ त, त्यो नोरालो लाग्यो त म आज यो पोस्टमा आयो होइन। गाउँमा चाहिँ त्यो पुरा गुमुत पनि सोर्ने, लाक्चा पनि बोकेर खुला फाल्थेँ, बेला बेला चाहिँ सरसफाइ अभियान गरेर चाहिँ फोहोर जलाउँथेँ मैले हिजो गाउँमा होइन। त्यस्ता काम पनि मैले गर्थेँ। भ्रष्टाचारहरूको बारेमा चाहिँ वकालत गरेँ, पेटभित्र गएको पैसा बाहिर निकालेर प्रत्येक घर घरको चाहिँ 1 देखि 9 वटासम्म घर घरमा बाँडिदिएँ मैले। आज चाहिँ त्यो अवस्थामा मैले त्यो गरेँ, आज मैले यो ठाउँमा छु नि त, मैले जनताले बुझेँ। हामी मेयर हुनका लागि झट्की फट्की हुनका लागि होइन, सुटेड बुटेड हुनका लागि होइन, काम गर्नका लागि जनताले चुनेर पठाएका हुन्। अब भोलि पनि मैले चाहिँ 5 वर्षभित्र सामाजिक सेवामा मैले निरन्तरता अहोरात खटिनेछु।
दिनुहुन्छ। जस्तो अब देशभरिमा थोरै युवाहरू निर्वाचित भएका छन्, त्यो मध्ये एउटा तपाईँ हुनुहुन्छ होइन। तपाईँले तपाईँको ठाउँमा तपाईँको ठाउँलाई समृद्ध बनाउन जसरी काम गरिरहनु भएको छ, अब तपाईँले जस्तो भनौँ न धरानमा हर्क साङपाङ स्वतन्त्र मेयर जित्नुभयो, काठमाडौँमा बालेन शाह स्वतन्त्र मेयर जित्नुभयो, धनगढीमा चाहिँ गोपी हमाल स्वतन्त्र मेयर जित्नुभयो होइन।
हजुर,
उहाँहरू दलीय आबद्धता बाहिरबाट निर्वाचन जित्नु भएको छ। उहाँहरूले गरिरहनु भएको कामलाई नि तपाईँले हेरिरहनु भयो होला। तपाईँ दलभित्रबाट निर्वाचित हुनुभएको छ, तपाईँको कामलाई पनि राष्ट्रले हेरिरहेछ। तपाईँको नजरमा स्वतन्त्र जित्ने नेता जो मेयर हुनुहुन्छ उहाँहरूको अनुहार कस्तो देख्नु भएको छ?
अब स्वतन्त्र जित्ने जो उम्मेदवार हुनुहुन्छ यहाँ हाम्रो काठमाडौँ महानगरपालिकाको बालेन शाह र धरानको हर्क साम्पाङ, अब उहाँहरूले हिजो पार्टी छोडेर पार्टीबाट बाहिरबाट बाहिरी कोणबाट उठ्नुभएको स्वतन्त्र उम्मेदवार, जनताका अपेक्षाहरू थुप्रा होलान्, उहाँले हिजो बोलेका कुराहरू पनि एकातिर होलान् होइन, तर ती जनतालाई ती अपेक्षाहरू पुरा गर्न सक्नुपर्छ।
उहाँहरू त्यो बाटोमा हिँड्नु भएको देख्नु भएको छ, हिँड्नु भएको छ लाग्छ?
यो बाटोमा त उहाँहरू बालेन शाहको चाहिँ म अहिले पछिल्लो चोटिमा केही शालिगका कुराहरू आए, त्यसपछि बाटोमा राखेका मकैहरू फालेका कुराहरू आए। अब मिडियामा त म त्यति देख्दैन, तर हर्क साङकमको कुरा अहिले मिडियामा चाहिँ चर्चा परिचर्चा छ। अब मुगुमा पनि स्वयं मैले त्यस्तै काम गर्छु, तर चाहिँ मिडियाहरूले बाहिर फ्ल्यास गर्दैन होइन, है तलमाथि हेर्ने है, त्यो अघि हजुरले भन्नुभयो त झाडु लगाएर म हाइने होइन।
देखेनन् मिडियाले।
अब त्यो भोलि 5 वर्षभित्र म त्यहाँ नगरपालिकामा आगो बाल्छु कि म नगरपालिका बस्दैन, मैले भनेको छु मैले जनतालाई। म चिल्लो पिरो हुनका लागि म आएको होइन, सुटेड बुटेड हुनलाई आएको होइन, झट्की पट्की हुनका लागि आएको होइन। मेरो अनुगमन चाहिँ स्वास्थ्य शिक्षामा छड्के हुन्छ, बजारमा सरसफाइदेखि लिएर काम गर्ने, बिल्छा पनि लाउने होइन, काम गर्नेदेखि लिएर पुरै गर्छु मैले, सबै काम गर्छु मैले।
जनताका लागि परेका सबै काम गर्नुहुन्छ। तपाईँको नजरमा हेर्दाखेरि
अब यहाँ काठमाडौँमा बस्नुभयो, यो चाहिँ यहाँ सहर केन्द्रित भयो, एउटा राजधानी भयो। अब हर्कजी, हाम्रो बालेनजी, अब सबै मिडिया यहीँ छन्, उहाँको फोकस गरिरहेको छ। अब मुगुमा चाहिँ मैले त्यस्ता कामहरू थुप्रै गर्छु होइन। अब यहाँ म यहाँ आएँ चाहिँ तपाईँले निम्तो दिनुभयो, अब मैले चाहिँ यो बहस
चार अमल ख्याल ख्याल भने जस्तो तपाईँ त्यहाँ धेरै चिज गर्नु भएको छ, तर मिडियाले देखेनन्।
देखिँदैन।
जस्तो मुगुबाट काठमाडौँ हेर्दाखेरि होइन, मुगुको नजरमा छायानाथ रारा नगरपालिकाको मेयरको कुर्सीबाट काठमाडौँलाई तपाईँले, काठमाडौँ भनेको सिंहदरबारलाई तपाईँले हेर्नु पर्दाखेरि के देख्नुहुन्छ? सिंहदरबारको अनुहार कस्तो छ?
अब सिंहदरबारको यो जो अनुहार सबै अब यो राजधानी यहाँ काठमाडौँ भयो। यो काठमाडौँमा सिंहदरबार एक त म चाहिँ अहिले 3 चोटि म तराई आइसकेँ, प्लेन चढेको छैन मैले। म मुगुदेखि सुर्खेत, सुर्खेतदेखि नेपालगञ्ज, नेपालदेखि काठमाडौँ पनि म गाडीमा आएको छु म।
काठमाडौँ।
अनि यो बाटोमा चाहिँ थुप्रा दृश्यहरू हेरिरहेको हुन्छु, अवलोकन गरिरहेको हुन्छु, आफूलाई पनि धेरै कुराहरू सिकिँदो रहेछ होइन। त्यही कुराहरू पनि मैले व्यवहारमा उतार्ने त हो। त्यसले गर्दाखेरि हाम्रो नगरपालिकामा थोरै बजेट जान्छ, स्रोतहरू के हुन् थाहै हुँदैन, जनताहरूका सवाल एकातिर हुन्छन्, कर्मचारीका कुरा एकातिर हुन्छन्, नेताका कुरा जनप्रतिनिधिका कुरा एकातिर हुन्छन्, त्रिकोण रूपमा समस्या देखिन्छ।
अर्कोतिर हुन्छ।
तर जनताहरूले थुप्रा अपेक्षा गरेका हुन्छन्, ती अपेक्षाहरू हामीले जो घोषणापत्रमा लेखिएका कुरा जसले पुरा गर्न सक्दैन नि त, त्यो चाहिँ तुहिएर गयो। मैले भन्छु कि भोलि हामीले सही ट्र्याकमा जाने हो भने साँच्चीकै यो देश हामीले सोचे अनुसारको हुन्छ। काठमाडौँमा हुने विकास र मुगुमा हुने विकासमा धेरै फरक छ,
काठमाडौँको कन्सेप्ट र मुगुको कन्सेप्टमा धेरै फरक छ।
कन्सेप्ट फरक छ।
काठमाडौँको जनताको चाहना र तपाईँको जनताको चाहना फरक छ।
अब हाम्रा जस्तै मुगुमा जाने जो बजेट हुन्छ नि त, त्यहाँ त थोरै जाने रहेछ, त्यहीमा पनि हामीले अपेक्षा थुप्रा हुँदो रहेछन्। अब यहाँतिर सोच्ने भने भूगोलले साथ दिएको, मौसमले साथ दिएको, यहाँका नागरिकले साथ दिएको मैले देखेँ। अब त्यहाँ त भूगोलले पनि साथ नदिएको, अहिले सडक खन्छु, नाला बनाउँछु, माथिबाट पहिरो आइहाल्छ। अब एउटा ठाउँमा चाहिँ विकास गर्छौँ, अर्कोचोटिमा चाहिँ खोलाले बगाएर पुरै जाली लगिदिन्छ। त्यहाँ हाम्रो माटोले पनि साथ नदिएको, भूगोलले पनि साथ नदिएको। अनि अर्कोतर्फ मैले के देखेँ भने, अनि त्यसपछि अर्कोतर्फ यहाँ सिंहदरबार जस्तै यहाँ काठमाडौँले जस्तै बजेट दिने क्रममा अहिले चाहिँ सौतेनी व्यवहार विभेद छ।
र केन्द्रले पनि साथ नदिएको, सिंहदरबारले साथ नदिएको। विभेद छ, बजेटमा विभेद छ। जस्तो
यहाँका गल्ली गल्ली कुना कुनामा चाहिँ सडक सञ्जालमा पिच हुने र मुगुमा अहिलेसम्म पिच पुग्न किन सक्दैन?
ट्र्याक खोल्न किन नसकेका?
राष्ट्रिय लाइन चाहिँ प्रसारण लाइन छ, अहिलेसम्म जान किन सक्दैन?
विदेशमा बिजुली बेच्ने भनेको छ सरकारले।
अनि यो कारणले गर्दाखेरि अब विकास भएन विकास भएन भनेका छन्। अब बजेट पनि त्यही किसिमले गएको छ। अब यहाँ हेर्नुहोस् न, यहाँ नेपालगञ्जबाट यहाँ म काठमाडौँ आएँ, एउटा पुलमा चाहिँ कति पुल बाटोमा बन्यो होला नि, एउटा पुलमा चाहिँ 4-5 करोड गयो होला। त्यस्ता पुल त मुगुमा अहिलेसम्म एउटा पनि बनेको छैन। अनि यो चाहिँ सिंहदरबारले त्यहाँ मुगुमा हेर्ने कि नहेर्ने?
पुलै छैन। अब सरकारले सिंहदरबारले के भन्छ भने,
त्यही राज्यले दिएको एउटा चाहिँ समानीकरण 12 करोडले चाहिँ सम्पूर्ण विकास चाहिँ धान्न सक्छ कि सक्दैन?
सिंहदरबारले के भन्छ भने हामीले गाउँ गाउँमा सिंहदरबार पठाइदिएका छौँ भन्छ क्या। यो सिंहदरबारले गाउँ गाउँमा 753वटा सिंहदरबार छ, जनताले चिन्ता लिनु पर्दैन भन्छ यहाँको ठुलो सिंहदरबारले। भनेपछि गाउँको सिंहदरबार चाहिँ यहाँको सिंहदरबारलाई हेर्ने, टुल्ल परेर बस्ने, टोलाउने मात्रै हो।
अब जनताले पनि भनेका छन् सिंहदरबार पहिले यहाँ काठमाडौँ थियो, अब सिंहदरबार गाउँ गाउँमा ढोका ढोकामा भनेका छन्, जनताले पनि त्यो भन्ने गरेका छन्, गाली गरेका छन् हामीलाई। सिंहदरबारको अधिकार ढोका ढोकामा आयो भनेका छन्, तर अधिकार आएन सिंह आए भनेका छन्। सिंह कसलाई भन्दा रहेछ भने हामीलाई भन्दा रहेछ। यो एउटा पालिकामा एउटा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, 72 जना सिंह।
तपाईँहरू सिंह हुनुभयो। यी चाहिँ सिंहका दाजुभाइहरू परिवार।
अनि ती सिंहले चाहिँ आफैले आफैले गाल गर्दो रहेछ होइन। साँच्चीकै यो भन्ने हो भने अधिकार त आयो थुप्रा क्षेत्रमा। अस्ति नै मैले पनि एउटा उसमा भने, जस्तै स्थानीय सरकार भनेको चुलोको सरकार होइन, प्रदेश सरकार भनेको शून्य सरकार, अनि केन्द्रीय सरकार भनेको हेर्ने सरकार। यी तीन सरकार, यी तीन सरकारले एक आपसमा कोअर्डिनेसन, समन्वय, सहकार्य भएन भनेपछि विकास हुँदैन। अब यहाँ कति थुप्रो बजेट जाँदो रहेछ। अब मुगुमा हामीले विनियोजित गर्न पाउने बजेट भनेको अहिले बजेट चाहिँ 71 करोड 51 लाखको हाराहारीमा बजेट छ।
तपाईँलाई केन्द्रबाट र प्रदेशबाट बजेट कति छ तपाईँको?
त्यो बजेटमा पनि हामीले सबै सशर्त बजेट भनेर 24-25 करोड चाहिँ अलरेडी छुटिएको हुन्छ।
त्यो सकिहाल्यो।
शिक्षकको तलब, पाठ्य पुस्तक, त्यो दिवा खाजा अनि स्वास्थ्यको क्षेत्रको तलब भनेर चाहिँ सशर्त अन्तर्गतका कार्यक्रमहरू 24-25 करोड त्यहाँ गएको हुन्छ।
कर्मचारीका तलब, त्यो तपाईँले चलाउन पाउनु भएन।
अनि मुख्यमन्त्री स्वरोजगार कार्यक्रम भनेर चाहिँ ती कार्यक्रम पनि तोकेर गएका हुन्छन्। सङ्घीय सरकारबाट पनि कार्यक्रम तोकेर गएका हुन्छन्। हामीले चलाउने बजेट भनेको त्यो 12 देखि 13 करोड मात्रै
भनेपछि गाउँको सिंहदरबारका सिंहहरूलाई खुट्टा बाँधेर शिकार गर भनेर छोडेको छ।
छोडेको छ। अब यो कारणले गर्दाखेरि मैले त के भने अब प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको समन्वय भएन भने, जसरी मैले हजुरलाई के भने एउटा हामीले हातमा लगाएको घडी हुन्छ नि त, घडीमा त तिनवटा सुई हुन्छ, सरकार पनि ठ्याक्कै हेर्नुहोस् त तिनवटा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, घडीका सुई पनि तिनवटा। त्यो एउटा सुई बिग्रिएपछि के हुन्छ घडी, ल भन्नुहोस् त, त्यो काने घडी भयो।
सबै घडी बिग्रियो।
अहिले हालत त्यही छ, अस्तव्यस्त छ,
अहिले गाउँको सिंहदरबारको अवस्था अस्तव्यस्त छ।
अस्तव्यस्त छन्।
र अन्तिममा छौँ हामी। अब अन्तिममा युवा सहभागिताको विषय उठाएको छ क्या। अहिले धेरैतिर युवा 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 होइन, खास गरी हजुरबा पुस्तालाई विस्थापित गरौँ होइन, नो भोट भन्ने सम्मका अभियानहरू चलिरहेका छन् होइन। तपाईँको पार्टीका भनौँ न, तपाईँले जहाँ राजनीतिक आस्था राख्नुहुन्छ त्यहाँका सभापति 75 कटेका, अर्को एमाले पार्टीका अध्यक्ष 70 कटेका होइन, हरेक दलका चाहिँ अब भावी प्रधानमन्त्री हुने मान्छेहरू 70 वर्ष प्लसका छन् होइन। राजनीतिमा युवा सहभागिताको विषय बनेका छ। तपाईँ जस्ता मान्छेहरू पनि राजनीतिमा हुनुहुन्छ, नगरपालिका हाँकिराख्नु भएको छ। अब स्वतन्त्र अभियान भनेर अहिले चलिरहेको छ। तपाईँको नजरबाट हेर्दाखेरि राजनीति गर्ने व्यक्ति जो राजनीतिक दलमा आबद्ध भएर एउटा पदमा पुगेको युवा र स्वतन्त्र रूपमा आउने युवामा फरक छ कि छैन?
स्वतन्त्र रूपमा आउने अब यस्तो जनताले एउटा कुरा अपेक्षा गर्ने रहेछन्, स्वतन्त्रमा यदि उ गर्दाखेरि अब त्यति हेर्ने रहेनछन्,
स्वतन्त्रलाई हेर्दैनन्,
स्वतन्त्रलाई हेर्दै हेर्दैनन्।
स्वतन्त्रले पनि हेर्दैनन्।
स्वतन्त्रले गइसकेपछि ए हामी त पार्टीबाट आएकै होइनौँ, स्वतन्त्र रूपमा जित्या भने त्यो घमण्ड हुँदो रहेछ मनमा। अनि एकातिर पार्टीबाट हामी आएका मान्छे हौँ, भोलि पार्टीले हामीलाई टिकट दिन्छ कि दिँदैन, हामी त राम्रो काम गर्नु पर्दो रहेछ भने बरु पार्टीबाट आएको मान्छेलाई डर हुँदो रहेछ। अब अरू उम्मेदवारले के गर्छन् मलाई थाहा छैन, मैले त है जनताको पनि डर मान्ने, पार्टीको पनि डर मान्ने, त्यहाँका चाहिँ आम नागरिकहरूको पनि डर मान्ने, सबैको डर भएपछि चाहिँ विकास हुन्छ कि।
पार्टीबाट आएकोलाई डर हुन्छ, उसले काम गर्छ। पार्टीको पनि डर मान्ने।
कसैलाई आँखै नदेख्ने भने विकासै हुँदैन,
स्वतन्त्रले आँखा देखेनन्।
केही पनि छैन। त्यसका लागि होइन केही कुरा त अहिले हिजो म होटलमा बसेँ, ए पहिला चाहिँ स्वतन्त्र उम्मेदवार भने बालेनलाई जितायौँ, काङ्ग्रेस शैलीले हामीले भोट हाल्यौँ, अहिले त त्यसको पनि हविगत देखियो, केही गर्नै सक्दैन भनिदिएँ मलाई। त्यहाँ हिजो बसेँ त्यहाँ, किन के भयो मैले भने, हिजो त बालेन बालेन भनेर पुरा लट्ठी लट्ठी भनेर चाहिँ हामीले कुरो राखेका थियौँ, अब आज त त्यसले कामै गर्न नसक्ने भयो, किन के कसरी हजुर भने मैले चाहिँ त्यसको क्वेसन चाहिँ माग्न खोजेँ।
भनेपछि हाम्रो व्यवस्थामा स्वतन्त्र आए सोध्नुभयो।
अनि भने यहाँको हालत त्यस्तै छ, सबै ठाउँमा चाहिँ फोहोर अहिलेसम्म व्यवस्थापन हुन सकेका छैन, जताततै फोहोरको चाहिँ दुर्गन्धित छ होइन। आज त के दुईवटा कार्यक्रम छ, नेताको चाहिँ ढोकामा फाल्ने भन्ने एउटा चाहिँ विज्ञप्ति देखाएको थिएँ। हो त्यो चाहिँ जनताले अपेक्षा एकतिर गरेका रहेछन्। हिजो स्वतन्त्र बनाएर ड्याममा भोट हालेर लट्ठीमा हालिदिए, अब आज चाहिँ बालेनको हविगत त्यो देखियो।
त्यसका कारणले गर्दाखेरि हामीले चाहिँ चिन्तन र त मनन चाहिँ गर्न सक्नुपर्छ। साँच्चीकै भन्ने हो भने हामीले आँखा चिम्म गरेर छातीमा हात राखेर जनतालाई चाहिँ सम्झिनुपर्छ है। जब जनतालाई बिर्स्यो, जब आफ्ना चाहिँ काम र घोषणापत्रलाई बिर्स्यो भने त्यो आजीवन जीवनभर काम लाग्दैन त्यो मान्छे। हस् हजुर, धन्यवाद हजुर।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णालीको छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णु कुमार भाम। उहाँसँग हामीले खास गरी नगरपालिकाको विकासमा उहाँले खेलिरहनु भएको भूमिका के के हो र राजनीतिमा युवा सहभागिताको जुन बहस चुलिएको छ, उहाँ पनि युवा हुनुहुन्छ, कर्णाली प्रदेशको सबैभन्दा कान्छो मेयर हुनुहुन्छ र देशकै दोस्रो कम उमेरको नगरपालिकाको प्रमुख हुनुहुन्छ र उहाँसँग राजनीतिमा युवा सहभागिता र युवाले गर्ने काम र प्रौढ नेताले गर्ने काममा के फरक छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।